म एकजना चाहिँ, उहाँ चाहिँ मामा हो, अनि म चाहिँ अस्ति आउनु।
ए अस्ति तपाईँले के बजाउनु भएको थियो?
म यो सहयोगी ब्यानर स्यानरतिर लेख्ने, निवेदन लेख्ने।
ए तपाईँ चाहिँ आउनुभएको थियो?
उहाँ आउनुभएको थिएन, म चाहिँ आएको।
अनि अस्ति आउने साथी किन नआउनु?
ए म आएको थिएँ अनि रबिन आएको थियो, अरू उहाँहरू इलाममा गर्दै हुनुहुन्छ क्या अहिले, इलाममा रौँ गाउँपालिकामा गर्दै हुनुहुन्छ।
ए अहिले ठिक छ, ठिक छ। मैले यहाँहरूलाई अब मेरो आफ्नै अब ऊ भनौँ न बाट चाहिँ आफ्नो तर्फबाट मैले तपाईँलाई केही सहयोग गर्ने भनेको थिएँ। अब धेरै त सहयोग गर्न सक्दैन होइन, त्यो पनि तपाईँहरूलाई चाहिँ सहयोग होस् भनेर मैले तपाईँहरूलाई 50,000 पैसा दिन्छु भनेको थिएँ नि त।
हजुर
तपाईँहरूसँग केही मैले सल्लाह पनि गर्नु छ क्या, कस्तो छ भन्दाखेरि अब यो वैशाखदेखि चाहिँ पुरानो पुरानो खालको धुनहरू बजाउने एउटा लोकेसन हामी चाहिँ के अरे फिक्स गर्छौँ।
हजुर।
अनि त्यहाँ चाहिँ अब धरानभरिकै त सकिँदैन होला, बिस्तारै बिस्तारै अब सबैलाई नै हुने गरी अलिकति ज्येष्ठ नागरिकहरूलाई गीतहरू सुनाउनुपर्छ होला है।
ए त्यसको लागि हुन्छ सर।
त्यसको लागि अनि तपाईँहरू तयार हुनु। त्यसमा साउन्ड सिस्टम यो त्यो चाहिँदैन, के अरे लोक टाइपकै रुखको फेदमै बसेर गर्दा पनि हुन्छ, तर रुखको फेदै त्यति राम्रो छैन क्या, रुखको फेदमा राम्रो हुन्थ्यो, त्यस्तो पनि छैन। अनि यहाँ गर्नु भने अब यहाँ त्यति त्यो गाडी मान्छे आइरहेछन्, अन्यत्र त्यस्तो छ, र कुनै हलमा खोजेर हामी त्यो गर्छौँ। तपाईँहरूको संस्थाको नाम के हो?
पूर्वाञ्चल गन्धर्व उत्थान समाज।
तपाईँ पनि हो?
लेखिरहेको छ क्या पछाडि लेखमा।
ए पछाडि के अरे पूर्वाञ्चल,
पूर्वाञ्चल
गन्धर्व सांस्कृतिक उत्थान समाज।
बेसी त्यो प्रतिवेदन पनि चाहिएको छ होला। प्रतिवेदन चाहिँ चाहिएको सक्छ।
नाम के हो तपाईँको?
नाम मणि गन्धर्व।
नम्बर कति हो उहाँको?
98 13 44 55 03।
हजुर हजुर 02। तपाईँको
ज्ञानकुमार गन्धर्व।
ज्ञानकुमार।
हजुर।
फोन कति हो?
89 043 96 472।
ठिक छ, तपाईँहरू दुईजना आउनु, यता आउनुहोस् ल, यता आउनुहोस्। अनि तपाईँले आफ्नो सहयोग गर्ने छ है। ल यो चाहिँ मेरो तर्फबाट ल, नगरपालिकाको उसबाट होइन, मेरो तर्फबाट ल गर्ने हो कि पर्दैन?
होइन,
हुन्छ ल, हस् त, लाग्दा।
हामी लाग्दा हुन्छ सर। हामी यो शनिबार चाहिँ हाम्रो टिम अस्ति आएको टिम छ नि, सबैजना एकचोटि अब म्युजिक भने म्युजिक, नभए श्रमदान शनिबारको लागि चाहिँ गर्छु भनेर गर्नुभएको थियो।
ए माथि आएर त्यो हाम्रो श्रमदान जुन हुने ठाउँमा जहाँ हामी भेट्छौँ नि, गाडी जहाँसम्म जान्छ त्यहाँसम्म आएर एउटा गीत सुनाइदिँदा पनि हुन्छ है,
हजुर सर, हजुर हुन्छ।
खानाको ब्रेकमा जाउँ न।
है त्यो गर्दा पनि हुन्छ। त खानाको ब्रेक त अब 4 बजीसम्म हो।
नमस्कार हजुर।
ल हुन्छ है त, ल हस् हस्, भेट्दै गर्नुपर्छ ल है।
अनि सर हजुरसँग उहाँले एउटा पर्सनल कुरा गर्छु भनेर आउनुभएको थियो कि, उहाँको चाहिँ घर हाम्रो वडा अध्यक्ष सरहरूले घर बनाइदिन्छु भन्नुभएको थियो।
के हो?
तल सुरेश पन्तको हुनुहुन्छ नि, उहाँ चाहिँ उहाँको छोरा हो कि, अनि घर बनाइदिन्छु भन्नुभएको थियो अरे भनेर प्रतिबद्धता देखाउनु भएको थियो अरे।
ए अँ ए थियो अरे।
अनि पैसा पनि उठेको अलिकति त्यहाँ दिनुभएको छ अरे।
पैसाहरू उठेको पनि छ, बुवासँग अलिअलि पैसा पनि छ बाटो एक्स्ट्रा चाहिँ।
ए ठिक छ, यसको बारेमा के गर्न सकिन्छ हेर्नु है,
त्यसको लागि हजुरले अब के कसो सक्नुहुन्छ त्यो पनि गरिदिनु पऱ्यो
प्रोसेसिङमा भयो कि भनेर
त्यो पनि हेर्छु, म हेर्छु के रहेछ है, हेर्छु मात्रै भनेको छु है, तर त्यो चाहिँ फेरि है।
भन्नुभएको थियो कि।
भइहाल्छ नि।
ल हुन्छ, thank you, thank you, हुन्छ हस् हस्, भेट्दै गर्नुपर्छ है, फोटो खिच्नुपर्छ।
ए सरसँग एउटा फोटो
ल ल आउनुहोस्।
हजुर नमस्कार।
कबुल।
नमस्कार।